नमस्ते, म डाक्टर गुरु पौडेल, छाला यौन तथा कुष्ठरोग विशेषज्ञ। म आज छाला चिलाउनको 5 महत्त्वपूर्ण कारण र यसको उपायहरू लिएर यहाँहरू सामु उपस्थित भएको छु। अस्पतालमा आउने, विशेषतः छालाको ओपिडीमा आउने बिरामीहरूमध्ये सबैभन्दा धेरै समस्या लिएर आउने भनेको छाला चिलाउने समस्या लिएर आउनुहुन्छ। तसर्थ आजको यो जानकारीमूलक भिडियो अवश्य पनि फलदायक हुनेछ भन्ने आशा लिएको छु। अत सुरु गरौँ प्रमुख कारण, कारण नम्बर 1 बाट। छाला चिलाउनुको मुख्य कारण भनेको छाला सुक्खा हुने हो। सुक्खा छाला, तपाईको छालालाई सुक्खा हुनबाट बचाउनु भयो भने तपाईको 50% भन्दा बढी चिलाउने समस्याहरू ठिक भएर जान्छ। यो कारणहरूमध्ये यही कारण हो जुन बिरामीले आफूले गर्ने छालाको स्याहार सुसारमा अलिकति ध्यान दियो भने यहाँबाट पूर्णत रूपमा छुटकारा लिन सकिन्छ। यसको सुरुवात भनेको चाहिँ आफ्नो सामान्य नुहाई धुवाईदेखि नै सुरु हुन्छ र नुहाउने समयको कुरा गर्दाखेरि हामीले नुहाउने 5-10 मिनटभन्दा बढी समय हामीले नुहाउनको लागि खर्च गर्नु पर्दैन, हुँदैन। 2 नम्बर कुरा भनेको नुहाउँदाखेरि हामीले प्रयोग गर्ने साबुन भनेको मुलायम सफ्ट साबुनहरू प्रयोग गर्नुपर्ने हुन्छ। साबुन त मुख्यतया एक किसिमको सफ्ट साबुन र एन्टिसेप्टिक अथवा टोयलेट सोप भनेर दुई किसिमको हुन्छ। हाम्रो शरीरमा चाहिँ विभिन्न चाहिनुपर्ने किटाणु पनि हुन्छ जसले गर्दाखेरि हाम्रो छाला सुक्खा हुनलाई रोकाइरहेको हुन्छन्। त्यही भएर हामीले नुहाउँदाखेरि चाहिँ मुलायम साबुनहरू, एन्टिसेप्टिक साबुन प्रयोग नगरेर मुलायम साबुनहरू जस्तै लक्स, पियर्स, डोभ, इन्चेन्टर यस्ता चाहिँ बजारमा पाइने कमर्सियल सोप भयो भने अझ राम्रो मेडिकेटेड सोप्सहरू भनेको भालो मोइस, ग्लाइम्याक्स, म्याक्स प्लस जस्ता साबुनहरू पनि हामीले प्रयोग गर्न सकिन्छ। 2 नम्बर कुरा भनेको नुहाइसके पछाडि तुरुन्तका तुरुन्तै जब हामी तौलियाले पुस्छौँ 3 मिनटभित्र हाम्रो शरीरमा मोइस्चराइजरहरू लाउनु पर्ने हुन्छ। र मोइस्चराइजर लाउने कुरा भनेको गर्मीयाममा हामीले बारम्बार गर्न नसकिएला, आफै छाला आफै पसिनाहरू आएर अनकम्फर्टेबल हुने हुन्छ, तर विन्टर सिजनमा भने हामीले बारम्बार मोइस्चराइजरहरू प्रयोग गर्नुपर्ने हुन्छ। यो पहिलो कारण जसले यति मात्रै गर्दाखेरि पनि धेरैभन्दा धेरै छाला चिलाउने समस्या ठिक गर्न सकिन्छ। 2 नम्बर कारण परजीवीहरू, किटाणुहरू जस्तै लुतु, उडुस, जुम्रा, इभन यो लामखुट्टे, विभिन्न दादहरू, यस्तो कारणले गर्दाखेरि पनि छाला चिलाउने समस्या हुन्छ। यसको लागि हामीहरू परिवारमा अरू कसैलाई छ कि छैन भन्ने कुराहरू विचार गर्नुपर्ने हुन्छ। आफ्नो पर्सनल हाइजिनमा अझ बढी ध्यान दिनुपर्ने हुन्छ। र तेस्रो कारणहरूमा छ छाला चिलाउने नै समस्याहरू भएको छाला कै रोगहरू जस्तै सोरियासिस भन्छ, एटोपिक डर्माटाइटिसहरू भन्छ, इक्जेमा, यी सबै पार्टहरू यो छाला चिलाउने नै समस्याहरू भएको एक किसिमको रोग हुन्छन्। यसको लागि भने एकपल्ट सम्बन्धित रोग विशेषज्ञसँग नै परामर्श लिनुपर्ने हुन सक्छ। र चौथो कारण भनेको मानसिक रोगहरूले गर्दाखेरि पनि छाला चिलाउने समस्या हुन सक्छ। अर्को नसाहरूको कारणले र छाला शरीरभित्र हुने अरू नै अङ्गहरूमा हुने खराबी र लामो दीर्घ रोगीहरू जस्तै किडनीको समस्या, कलेजोको समस्या, रगतमा हुने विभिन्न किसिमको समस्याहरू, स्पेसली चाहिँ क्यान्सरहरू, भित्री रूपमा भएको अरू अङ्गहरूमा भएको क्यान्सर, शरीरमा कहिलेकाहीँ आइरनको कमी भयो भने पनि हुनसक्छ। यो भित्री रूपमा हुने समस्याहरू, यसको लागि केही जाँचहरू पनि गर्नुपर्ने हुन सक्छ। र अन्तिम पाँचौँ कारण, अर्को कारण भनेको चाहिँ यो एलर्जी, केही तत्त्वहरूसँग, विशेषतः यी मेटलहरूसँग, जस्तै लाउने गरगहनाहरू, अहिले जस्तै यसरी हामीले चस्मा लाउने, कसैको चस्माको यो फ्रेममा हुने केमिकल्सहरू, गरगहनामा चाहिँ सिक्रीहरू, अब इभन फोनमा हुने, मोबाइल फोनमा भएको कुराहरूले गर्दाखेरि कन्टिन्यू टच गर्दाखेरि पनि त्यसले गर्दाखेरि पनि नयाँ नयाँ रिसर्चहरूमा देखिरहेको छ। अनि बेल्टहरूमा हुने निकेल है, यस्ता विभिन्न मेटलको केमिकलहरूसँग पनि रियाक्सन्सहरू गरेर छाला चिलाउने समस्या भइरहेको हुन्छ भने अर्को भनेको विभिन्न औषधिहरू हामीले त्यही भएर चाहिँ केही समय अगाडिदेखि विगत गएको एक वर्षसम्ममा केही नयाँ औषधि सुरु गरेको छ कि छैन, सधैँ खाइरहनु भएको छ कि छैन, औषधिहरूको कारणले गर्दाखेरि पनि चिलाउने समस्याहरू हुन सक्छ। त्यस सम्बन्धी पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त आजको भिडियोको जिस्ट, आजको टेक होम मेसेज भनेको चाहिँ छाला चिलाउने कारणमध्ये हजुरले घरमै बसेर चाहिँ पहिलो कारण गर्न सक्ने भनेको चाहिँ छाला सुक्खा हुनबाट बचाउनु हो। त्यसको लागि भनेको मुलायम साबुनले नुहाउने र शरीरलाई चाहिँ मोइस्चराइजर, नुहाउने बित्तिकै मोइस्चराइजर लाउने र आफ्नो अनुकूलता अनुसार बारम्बार मोइस्चराइजरहरूको प्रयोग गर्नुपर्ने हुन्छ। यति गर्दा पनि भएन भने तपाईँले सम्बन्धित अथवा नजिकको स्वास्थ्य केन्द्रमा परामर्श लिनुपर्ने हुन्छ। Thank you.